Welcome to my new vlog guys. सन्चै आरामै हुनुहुन्छ? म चाहिँ आज तपाईहरुलाई टक्क लगेर जावलाखेलमा रहेको जू सेन्टर देखाउन जाँदैछु। के छ, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। राम्रोसँग खासै राम्रो भ्लग त बनेको बन्दैन होला, तैपनि जस हेरेर साथ दिनु होला। फाइनली म चाहिँ जावलाखेल पुगिसकेको छु। यो जावलाखेलमा रहेछ यो फुल, कस्तो राम्रो लाग्यो मलाई। यो चाहिँ ट्याक्कै जावलाखेलको चोक हो, मेन चोक। अनि यो अगाडिपट्टि चाहिँ यो जू सेन्टर रहेछ। म पनि गएको चाहिँ थिइनँ। अनि उहाँ चाहिँ मेरो बहिनी, भाइ अनि माइजू है। हामी चाहिँ यहाँ बाटो क्रस गर्दैछौँ। अब हामी चाहिँ बाटो क्रस गरेर अगाडितिर लाग्नेछौँ। अनि यहाँ चाहिँ हामीले सामानहरू किन्यौँ है। बाटो क्रस गरेर अगाडि गइसकेपछि हामीले चाहिँ भित्र गएर केही खानेकुरा लिएर जाऊँ भनेर लिएर जाँदैछौँ। अनि यो चाहिँ हेर्नु त राष्ट्रिय प्राकृतिक संरक्षण कोष चिडियाखाना हो।
ठिक छ भाइ, पख न, कहाँ हिँड्ने?
अनि यहाँ चाहिँ धेरै पसलहरू रहेछ, चिप्सहरू पाउँदो रहेछ। अनि
हाम्रो बुने यहाँ छिन् होइन। कहाँ हिँडेको बुने तिमी? कहाँ हिँडेको रे तिमी? भाइ तिमी कहाँ हिँडेको रे? हँ, जावलाखेल जू हिँड्ने हो। हजुर। अनि चाहिँ हाम्रो माइजू हुनुहुन्छ, फोनमा बोल्दै हुनुहुन्छ। भाइ चाहिँ के हेर्नु, के भयो त?
कति रेसको? यो एउटा झोला चाहिँ नपाउनु।
ल केही लाँदा झोला पाइएन क्या, झोला इन्ट्री छैन। स्थानीय बोर्ड रहेछ, हामीले यो बोर्डलाई पनि भेटिसक्यौँ। उहाँ चाहिँ दाइ पनि बसिरहनु भएको रहेछ। अब हामी चाहिँ टिकट काट्ने तर्खरमा छौँ।
तपाईहरुलाई पढ्न सजिलो छ नि, यहाँ बोर्ड पनि देखाइदिएको छु। त्यही माथि ठुलो मान्छेहरू जानुभयो भने चाहिँ एडल्टहरू चाहिँ 250 र बालबालिकाहरूलाई 100 रुपियाँ। यदि आइडेन्टिटी कार्ड भएको स्टुडेन्ट छ भने 150 रुपियाँ लाग्दो रहेछ। हामी चाहिँ टिकट काटेर अब भित्र छिरिसकेको छौँ।
गाइस, आज हामी जावलाखेलको सेन्ट्रल जूमा आएको छौँ। आज त्यहाँका जनावर पनि हेर्नुपर्छ र सुरु
आउनु होला तपाईँहरू पनि यसो आफ्नो छोराछोरीलाई घुमाउनको लागि, किडहरूलाई घुमाउन है। यो चाहिँ भित्रको दृश्य हो, हेर्नुहोस् है, यस्तो छ यहाँ चाहिँ। अब तपाईँहरू को को आउनु भएको छ, नआउनु भएकोले हेरेर साथ दिनुहोस्। आउनु भएको त आइहाल्नु भयो, केही समस्या भएन। अब ठिकै छ, यस्तै छ। अनि यहाँ हेर्नुहोस् त, यहाँको यो फुल चाहिँ मलाई साह्रै राम्रो लाग्यो, खतरा फुल लाग्यो क्या यो चाहिँ।
टिकट पाइसक्यो, म जान्छु।
यहाँ बोर्डमा पढ्न सक्नुहुन्छ जम्बो डियर। यहाँ यो पनि रहेछ, यो पनि फलो गरिदिनु होला, अनुरोध छ मेरो। निलगाई कत्रो काल। हाम्रो यहाँ सानो भ्लगर भाइ छ, उहाँ चाहिँ हाम्रो सानो भ्लगर भाइ हो, भ्लग बनाइरहेछ। भाइ तिम्रो फोटो।
दाइ पनि भ्लग बनाइरहनु भएको छ होइन। दाइको युट्युब आइडीको नाम चाहिँ नि युट्युब आइडीको नाम नि टाइटन ज्ञान भ्लग हो होइन। त्यतिको फोटोसुट चलिरहेको छ होइन। मैले एक दुईवटा फोटो क्लिक हालिदिन्छु अहिले पछि। टाइटन ज्ञान भ्लग्समा तपाईँहरूले देख्नुहुन्छ होइन। त्यो भएर बस्ने ठाउँ छ। हामी अब यसमा फोटो क्लिक गर्छौँ होइन। हेर्दै आएर हाम्रो
हे बाँदर बाघ।
यहाँ चाहिँ रड लागेर केटाकेटीहरू यसरी। ल हामी यता छौँ है।
मेरो दाइ चाहिँ नि भ्लग बनाइरहनु भएको छ अझै होइन। मेरो दाइको भ्लग बनाएर पेट भरिँदैन क्या, अझ भ्लग बनाइरहनु भएको छ होइन। अब दाइ चाहिँ बाँदरहरूको भ्लग बनाइरहनु भएको छ मेरो दिदीहरूको। अब अगाडि जाँदै हुनुहुन्छ।
ललितपुर महानगरपालिकाद्वारा चिडियाखानाको बाघलाई विशेष संरक्षण चाहिँ हाम्रो बुनेर माइजू घर हो। यो चाहिँ हाम्रो सानो भ्लगर है। सानो भ्लगरको आइडी नाम के छ अरे? अल भिडियो नामै अल भिडियो भिडियो छ अरे, गएर सर्च गर। त्यहाँदेखि म भरे डिस्क्रिप्सनमा राखिदिन्छु है भाइको लिङ्क, सब्सक्राइब गर्न नबिर्सिनु। सिँगे गैँडा हो कि जङ्गली गैँडा हो? कालो आयो भाइ। ठ्याक्कै भाइ जस्तै छ अरे यहाँ भन्ने मान्छे त। न तिमीले बोलेका योहरू चाहिँ जस्ताको त्यस्तै हालिदिन्छु म। अरू एडिट गरेर त्यहाँ तिमीले बोल्दा चाहिँ भोइस कपडै गर। मेरो के हो? के खाइरहेको? मासु खाइरहेछ।